Hello to everyone. Welcome back to another episode of my YouTube channel Pokhareli Raj. Today I'm gonna exchange my Pulsar 220 with VR 223cc off-road bike. Let's check out, guys. Stay tuned with me. Thank you.
ए जाडो महिना छ गाइज। जाडो महिनामा चाहिँ यो बाइक चाहिँ तातिन टाइम लाग्छ, स्टार्ट हुन एकछिन टाइम लाग्छ। पल्सर 220 को चाहिँ कार्बुरेटर सिस्टम छ, त्यसैले एफआई भएको भए अलि छिटो स्टार्ट हुन्छ त्यस, तर कार्बुरेटरमा चाहिँ जाडोमा चाहिँ चिसो हुने कारणले इन्जिन चिसो हुन्छ हैन, अनि कार्बुरेटर पनि चिसो हुन्छ, त्यसैले चाहिँ यसलाई चाहिँ एकछिन हिट गर्नुपर्छ चोक तानेर। हामी जाँदा जाँदै बाइक तताउने छौँ। ओके, सो आज VR 223 सीसीको अफरोड बाइक टेस्ट ड्राइभ गर्नेछु अनि मन पर्यो भने चाहिँ यो पल्सर 220सँग एक्सचेन्ज गर्नेछु। मैले निकाल्नु लागेको बाइक नयाँ बाइक हो भने मेरो यो पल्सर 220 पनि नयाँ नै छ है, भर्खरै 4917 किलोमिटर मात्र गुडेको छ। Only I have done 3 servicing, free servicing है। अब चौथो सर्भिसिङ गर्ने पालोमा चाहिँ मैले यसलाई बेच्नु लागेको छु। यसलाई बेच्नु मलाई मन छैन गाइज होइन, रियली एकदम मन परेको बाइक हो, बट अलिकति लङ ड्राइभमा चाहिँ म अलिकति उमेर पनि पाएको भएको हुँदा कारणले होला है, I'm a 43 years old। मलाई चाहिँ अलिकति यस्तो सोल्जरमा चाहिँ अलिकति यो हल्का ब्यान्ड भएर चलाउनु पर्छ नि त, हल्का स्पोर्टी टाइपको भएर। सो मेरो अलिकति सोल्जरमा चाहिँ प्रब्लम आयो, ढाडमा पनि लङ सफरमा। त्यसैले चाहिँ मैले विचार गरेँ अफरोड बाइक भिआर चाहिँ एकदम सजिलो छ अरे अरूले भनेअनुसार, अनि अफरोड जानलाई पनि सजिलो र लङ ड्राइभ गर्दाखेरि पनि ढाडहरूमा त्यति समस्या आउँदैन भनेको कारणले चाहिँ मैले त्यो बाइक लिनु खोजेको हो। नत्र भए मलाई यो बाइक चाहिँ मन परेको थियो। एकदमै माइलेज राम्रो दिन्छ पल्सर 220ले। बाइक हल्का हेभी छ तर पनि कस्तो राम्रो माइलेज दिन्छ क्या, 40को रेन्जमा स्टिल होइन दौडिरहेको छ माइलेज। अनि हाइवेमा त अब 45 नै दिन्छ होला जस्तो लाग्छ मलाई। यत्रो 220 सीसीको बाइकमा होइन त्यत्तिको माइलेज दिनु भनेको त एकदम राम्रो हो नि त। सो मलाई चाहिँ यो बजाज कम्पनीको बाइक चाहिँ फ्युल माइलेज चाहिँ एकदम राम्रो दिन्छ क्या, जे होस् त्यो चाहिँ मनपर्छ है। अनि प्राइस पनि यो बाइक चाहिँ सस्तै पर्छ अरू बाइकको दाजोमा है। तपाईँले एपाची यामाहाको चाहिँ 150, 160, 180को बाइकहरू हेर्नुभयो भने यसकै प्राइसमा पर्छ के लगभग है। अनि त्यति मिलाएर दिएको छ, बाइक राम्रो छ, रिलायबल छ नेपालको बाटोमा, अनि जहाँ पनि बन्न सक्छ है। अनि गजबको कुरा त नेपालको हाइएस्ट सबैभन्दा अल्को ठाउँमा कुन बाइकको सोरुम छ भन्यो भने चाहिँ बजाज बाइककै सोरुम छ क्या, पल्सरकै। हामी चाहिँ मुस्ताङ जाँदाखेरि त्यो ठाउँलाई देख्न सक्छौँ है। त्यहाँ ग्यारेज पनि छ, बनाउनु पनि पाइन्छ होइन। त्यसैले पल्सर बाइकहरू चाहिँ मलाई मनपर्छ।
तर अलिकति कमन बाइक पनि हो मार्केटमा है, धेरै देखिन्छ तपाईँलाई। त्यस कारणले चाहिँ अलिकति युनिक मनपर्ने, युनिक खोज्ने मान्छेहरूको निम्ति चाहिँ पल्सर 220, पल्सर 180, 150 चाहिँ त्यति राम्रो होइन युनिकपनको लागि कि है, किनभने मार्केटमा एकदम छ्यापछ्याप्ती पाइन्छ क्या। तर यदि तपाईँ अलिक हल्का युनिक खोज्नुहुन्छ भने चाहिँ अनि अर्को कम्पनीको होइन बाइकहरू हेर्नु सक्नुहुन्छ। तर नेपालको माटो सुहाउँदो, बाटो सुहाउँदो, माइलेज राम्रो, बलियो, भरपर्दो है, सामान पनि बोकेर हिँड्ने खालको बाइक चाहनुहुन्छ भने चाहिँ पल्सर 150 टु 220 सिसीको बाइक चाहिँ बेस्ट बाइक हो, म रिकमेन्ड गर्छु होइन। तपाईँ मजाले ट्रिपल लोड पनि यो बाइकमा चढेर हिँड्न सक्नुहुन्छ, जुन चाहिँ अरू बाइकमा चाहिँ अलिकति ठाउँ त्यति साह्रो पाइँदैन। अहिले हामी यो पालिखे चोकमा आइपुगेका छौँ गाइस। यहाँबाट हामी राइट टर्न गरेर मेरो भान्जाकोमा जानेछु, सुमित भान्जा, उसको साथी रहेछ। सो उसको साथीले चाहिँ भिआर 220 चाहिँ नयाँ सोरुमबाट चाहिँ लगेर राखेको रहेछ, एकचोटि पनि चलाएको छैन अरे। सो उसँगै नै किन्ने विचार गरेको छु। उसले चाहिँ हल्का मलाई भान्जाको थ्रु चाहिँ डिस्काउन्ट गरिदिन्छु भनेको भएर चाहिँ मैले चाहिँ त्यो बाइक पनि आँट गरेँ। हाम्रो यो जिल्ला प्रहरी कार्यालय कास्की, यहाँ चाहिँ हामी बाइक पार्किङ गर्नेछौँ फर अ वाइल। है कसरी राखेको है यो बाइक, ल रोक ओर्ली त। क्या छ यार मान्छेहरू है, अन्धाधुन्दा बाइक पार्किङ गरिदिन्छ। यहाँ हजुरहरूले मेरो अगाडि देख्न सक्नुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घ। जति पनि उद्योगपतिहरू हुन्छ नि उनीहरूले यहाँ मिटिङहरू गर्ने। अनि यहाँ चाहिँ एउटा हल पनि छ जो चाहिँ हामीले भाडामा लिएर प्रोग्रामहरू गर्न सक्छौँ। यो गैरपाटनमा अवस्थित छ पोखराको। So that is the one, मेरो भान्जाको रेस्टुरेन्ट। म त्यहाँ जाँदैछु है त। ल भान्जा तयार भएको छ, अब दुईजना गएर लिएर आउनु पर्यो। काम भयो?
होइन, काम त अझै भयो। ट्याक्कै यिनीहरूको फेरि त्यो चर्चा गरेर माथि गएको, खाजा खाने टाइम भयो भनेर।
अँ ए
अब मैले त्यहाँ सोधेको दुईजना मात्रै भए हुन्छ अरे, म त पर्दैन अब।
अँ ए अब तिमी चाहिँदैन।
60 मान्छे सबै चाहिन्छ र भनेको, दुईजना भए हुन्छ भनेर भन्नुभयो अरे। फेरि उता वकिल के हो, सरकारी वकिलको पनि जानुपर्ने रहेछ, त्यहाँबाट चिठी बनाएर ल्याउनु पर्ने रहेछ।
ए अँ
गाडीमा ल्याएको देख्छु नि कति बाइकहरू यत्तिकै उतैबाट डाइरेक्ट पल्सरहरू त त्यसरी ल्याउँछ के अरे।
अँ त्यो कति कुराहरू त यहाँ आएर फिट हुन्छ, चेसिस र ऊ मात्रै आउँछ इन्जिन चाहिँ, अनि ट्याङ्कीहरू चाहिँ फेरि छुट्टै आउनु पनि सक्छ के।
कति त हजुर
त्यो त यो त बाहिर फरेनबाट आएको हो नि त, इन्डियाबाट होइन नि त।
हजुर हजुर
त्यसैले यो चाहिँ पार्ट पार्ट भएर नै आउँछ के। कि यो त समुद्रबाट लिएर आउनुपर्छ होइन, अनि ठोकिने उहरू हुन्छ, सिफ्ट धेरै गर्नुपर्छ नि त। अब पानी जहाजबाट फेरि ट्रकमा हाल्नु पर्यो होइन, उस्तै पऱ्यो रेलमा हाल्नु पर्यो, रेलबाट ट्रकमा हालेर ल्याउनु पर्यो। अब त्यो ह्यान्ड गार्डहरू है भाँचिन्छ नि त त्यस्तोहरू त, तिनीहरू त पछि फिट गर्छ क्या यिनीहरूले, ट्याङ्कीहरू।
अहिले हामी चाहिँ उकालोमा टेस्ट ड्राइभ गर्न जाँदैछौँ। बाइक त हामीले किनिसक्यो, तर पनि उकालोमा कतिको पिकअप लिँदो रहेछ, काउँ डाँडाको उकालोमा जाँदैछौँ। अहिले यो हामी 3 नम्बर गियरमा उक्लिँदैछौँ, यो यतिको उकालो। That is pretty much good. Dirt bike हो, तान्छ नि होइन। इन्जिन पनि 223 सिसीको छ। सो राम्रै पिकअप रहेछ, मलाई राम्रो लाग्यो। अहिले डबल लोड छु मेरो छोरा र म। मेरो छोरा पनि हेभी नै छ, एराउन्ड 50 पुग्नु लागिसक्यो वेट, उसको पनि 48को समथिङ छ। मेरो वेट चाहिँ ठ्याक्कै 72 किलो छ। सो हामी दुईजनाको वेट गर्दाखेरि चाहिँ 120को, 110भन्दा माथि भनौँ न होइन। वेट चाहिँ मजाले तानिरहेको छ 3 नम्बर गियरमा पनि है, यस्तो राम्रो पिकअप छ। 4 नम्बरमै तानिरहेछ त्यो। तपाईँहरूले गोप्रोमा चाहिँ यसको यो उकालो चाहिँ ठ्याक्कै कति छ भनेर चाहिँ गेस गर्नु गाह्रो हुन्छ। यहाँको उकालो पनि राम्रै उकालो छ। उयो चाहिँ 3 नम्बर गियरमा आरामले तानिदिइरहेको छ कि, 3-4मा नै तानिदिइरहेको छ। काउँ डाँडाको उकालो, ठाडो उकालो, धरहरा जाँदाको उकालो चाहिँ 3 नम्बर गियरमा चाहिँ आनन्दले तानिदिइरहेको छ। साउन्ड चाहिँ अलिकति रफ नै छ यसको होइन, जवानहरूले चलाउला जस्तो छ साउन्ड होइन, एकदम चर्को नै छ, लाउड छ स्पिकर यसको साउन्ड चाहिँ। अब ओरिजिनल नै यस्तो लाउड साउन्ड गरेर आएपछि अब ट्राफिकले त अब्जेक्सन गर्ने कुरा नै आएन नि त होइन, किनभने सर्टिफाई गरेर नेपाल भित्रेको बाइक हो। तर नर्मल्ली अरू बाइकहरूमा यतिको साउन्ड आयो भने चाहिँ पुलिसले चाहिँ समात्छ के, चलान काटिदिन्छ क्या तपाईँलाई। तर यो बाइकको चाहिँ ओरिजिनल साउन्ड नै अलिकति लाउड नै छ है। सो ओरिजिनल पाइपमा चाहिँ पुलिसले चाहिँ चलान काट्नु पाउँदैन। सो ढुक्कै छु म, यदि अर्को साइलेन्सर पाइप फेऱ्यो भने चाहिँ होइन, एक्जस्ट फेऱ्यो भने त के पर्छ होइन, तर ओरिजिनल एक्जस्ट भएसम्म चाहिँ नो प्रब्लम है। यहाँनिर धुवाँ आएको छ। ब्रेक पनि राम्रो लाग्यो है मलाई चाहिँ। नयाँ नयाँमा त सबै कुरा राम्रै लाग्छ है, तर यो राम्रै छ है यो बाइक चाहिँ। तपाईँलाई यसको प्राइस मैले भन्नुपर्दाखेरि चाहिँ मैले अनलाइनमा हेर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ 5,85,000 थियो। अहिले पोखराको सोरुममा मलाई चाहिँ 5,25,000 भनेको छ। यो बाइकको सोरुम प्राइस चाहिँ 5,25,000 हो। Then यसमा चाहिँ अब कतिवटा 10वटा छ कि 20वटा चाहिँ सर्भिसिङ फ्री छ, लेग गार्ड अनि हेलमेट आउँदछ फ्रीमा। That's it है, अरू केही छैन त्यस्तो। अनि यो विशेष छुटहरू भन्दा पनि हामीले चाहिँ मेनली हेर्नुपर्ने चाहिँ बाइक कस्तो छ है, यसको चाहिँ कहाँ बनेको हैन, पास्ट हिस्ट्री कस्तो छ भनेर हामीले बुझ्नुपर्छ। यो बाइकलाई मैले बुझ्दाखेरि यो चाहिँ हार्टफोर्ड कम्पनीको हो, जुन चाहिँ पहिला मेरो साथीहरूले हार्टफोर्ड त्यो बाइक चलाउँदाखेरि चाहिँ निकै बलियो इन्जिन थियो, पिकअपहरू राम्रो स्ट्रङ है। अनि ताइवानमा बनेको हो यसको इन्जिनहरू सबै। अनि ताइवानको बाइकहरू राम्रै हुन्छ है। चाइनाको भन्दा बेटर इन्डिया, इन्डियाको भन्दा बेटर ताइवान, ताइवानको भन्दा बेटर चाहिँ अफकोर्स जापानिज है। अनि यो पनि राम्रो क्वालिटीमा आउँछ यो बाइकको कम्पनी हार्टफोर्ड। अनि सो मैले चाहिँ अनि हार्टफोर्डको यो भिआर लिने इच्छा गरेँ, मलाई चाहिँ राम्रै लाग्यो के अरे है। अब अरूलाई कस्तो लाग्छ डिपेन्ड अन आफ्नो आफ्नो रुचिको कुरा हो होइन, केही भन्न मिल्दैन। हुन्छ, म यसको हल्का सिनेमेटिक सर्ट लिन्छु है त, कस्तो हुन्छ। हुन्छ, गोप्रोले रेकर्ड गरेको छ है। अनि यो बाइक चाहिँ 5 गियर स्पिड हो है गाइज। तँलाई छुच्चे कुकुरहरूले चाहिँ लखर्दा गाइज कहिले पनि बाइक नकुदाउनु, जति कुदायो यिनीहरूले त्यति लखर्छ कि, बरु झ्याप्प रोक्नुहोस् होइन, कुकुर आफै बाटो लाग्छ कि। अब कुकुरले लखर्दा चाहिँ होइन झुकेर पनि झन् कुदाउने बानी नगर्नुहोस् है। अनि यदि तपाईँ कुदाइहाल्नुहुन्छ भने अगाडि हेरेर बाटो कुदाउने ठाउँ छ कि छैन, बाइकको स्पिड कति छ त्यो हेरेर मात्रै कुदाउनुहोस्। एकचोटि मलाई चाहिँ यहाँ पोखराबाट चाहिँ उता लेखनाथ जाँदै गर्दाखेरि चाहिँ पछाडिबाट कुकुरले लखट्यो कि, यस्तै भोटे कुकुरले है। म चाहिँ यस्तरी कुकुरलाई हेर्दै कुदाएको यस्तरी होइन, मेरो बाइक त बाटो क्रस गरेर पनि उता नालीमा के ड्याङमै दुई नालीमा परेको है। आमामा, खुट्टाको मासुको चौटै उकिएको के मेरो त्यो घुँडाको के, घुँडाभन्दा माथिको भागमा है। कसो हड्डीमा नलागेको के, मलाई हड्डीमा लागेको भए त्यतिखेर म लङ्गडै हुन्थ्यो होला क्या, अब हड्डीको कुन चाहिँ भाग जान्थ्यो होइन। तर लकिली होइन त्यो माथिको साप्राको मासु उकिएको क्या, अनि घुँडाको चौटा तलको कुइनको है। पछि रिकभर भयो, दाग पनि हरायो अहिले त होइन, राम्रै भएछ। तर यसरी कुकुरले लखर्दाखेरि पनि तपाईँहरूले चाहिँ संयम नगुमाउनुहोस्, नभाग्नुहोस् है। भाग्दाखेरि झन् कुकुर एग्रेसिभ हुन्छ अनि तपाईँलाई खेद्न थाल्छ।
तपाईँ रोकिदिनुहोस् बाइक होइन, मजाले कुकुर आफ्नो बाटो लागिहाल्छ क्या, केही धन्दा मान्नु पर्दैन। बन्स, bye bye.
So guys, हाम्रो भिआर आइसकेको छ घरमा अनि यसलाई म अनबक्सिङ गर्छु। सिट कभर खोलिदिउँ यो यसको। के हो थाहा भएन है, भोलि खोला है।
यता नकोने त्यतिको।
Alright guys, thank you for watching. Bye bye. See you in next vlog.